हुँदैन। लामो समयदेखि हामी कोभिड-19, रुस युक्रेन, मध्यपूर्व युद्धको प्रभाव, केन्द्रीय ब्याङ्कले लिएको व्यापार असहजीकरण नीति, सङ्कुचित मौद्रिक नीति, राज्यको कठोर राजस्व नीतिले निजी क्षेत्र कठिन अवस्थाबाट गुज्रिनु परेको छ। जुन बेला यी सूचकाङ्कहरू नकारात्मक थिए, आज ती सूचकाङ्कहरू सकारात्मक भइसकेका छन्। इन्फ्लेसन पनि अहिले 5.4% को भित्र छ। शोधनान्तर स्थिति 147 अरबको बचतमा छ र विदेशी विनिमय इतिहासकै सबभन्दा उच्च 12 अरब 75 करोडको युएसडीको हामीसँग छ, जसले 10.3 महिनाको वस्तु तथा सेवा धान्न सक्ने। यस्तो अवस्थामा पनि तपाईँको यो अहिले को केन्द्रीय ब्याङ्कले कछुवाको गतिमा यो मौद्रिक नीतिमा जुन सहजता ल्याइरहेछ, यसले आर्थिक शिथिलता उन्मुक्तबाट हामी उन्मुक्त हुन सकिरहेका छैनौँ। त्यसैले अहिले ब्याङ्कमा पनि 5 खरबभन्दा बढी लगानी योग्य रकम छ, तर लगानीकर्ताहरू आकर्षित छैनन्। तपाईँको रञ्जना व्यापार सङ्घ भनेको हाम्रो यो खुद्रा तथा थोक तथा खुद्रा व्यवसायी सङ्घको जिडिपीमा 15.39% को कन्ट्रिब्युसन दिने क्षेत्रको यो संस्था हो। यसले स्वरोजगार उपलब्धतामा महत्त्वपूर्ण भूमिका तथा धेरैलाई रोजगारी दिन सफल भएको देखिन्छ। अहिले पनि यो क्षेत्र शिथिल अवस्थामा छ। आफूलाई बचाउन नै हम्मे हम्मे परेको अवस्थामा रोजगारी पनि कटौती गर्नुपर्ने अवस्था देखिएको छ। दसैँ तिहारको बेलामा वर्षको झन्डै 50% हुने कारोबारमा दुई तिहाई पनि मुस्किलले हुन सकेन। ब्याङ्क ब्याज, गोदाम भाडा, पसल भाडा तिर्न अत्यन्त यो क्षेत्र अत्यन्त कठिनाइबाट गुज्रिरहेको अवस्था छ। 5 महिनामा राजस्वको लक्ष्य पनि झन्डै झन्डै 15 देखि 20% सङ्कुचित भएर गएको छ। आर्थिक गतिविधि विस्तार नभइकन यसको राजस्व वृद्धि हुन सक्दैन। अहिले देखिएको व्यवहारिकता नै यसको प्रत्यक्ष प्रमाण हो। यो आर्थिक वर्षमा राज्यले 6% जिडिपी ग्रोथको लक्ष्य लिएको छ, तर के छ अहिले 6 महिना बितिसक्दा पनि हामी यसरी उत्साहित नहुनु भनेको यसमा एउटा मूल त अर्थतन्त्रमा सुधारको लागि राज्यले नै कुनै ठोस कदम नउठाएको जस्तो अनुभव भइरहेको छ। सबभन्दा पहिला त यो आर्थिक मन्दीको प्रभावले अहिलेको निजी क्षेत्रसँग चालु पुँजीको चरम अभाव रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थासँग वित्तीय पहुँच सहज गर्न केन्द्रीय ब्याङ्कले जुन चालु पुँजी कर्जा निर्देशिका लागू गरेको छ, त्यो ब्याङ्क तथा वित्तीय संस्था र व्यवसायीहरूको बिचकोबाट नै विश्लेषणबाट तय गरिनु पर्दछ भन्ने म यहाँ भनाइराख्दछु। कर्जाको ब्याज दर न्यूनीकरण गर्नुको लागि थप प्रयास गर्नु जरुरी छ र केही आर्थिक नीतिहरूमा पनि सुधार गर्नु परेको छ, पर्ने आवश्यकता महसुस गरिएको छ। अहिले भन्सार विभागका महानिर्देशक हुनुहुन्छ। भन्सारमा कारोबार मूल्यलाई मान्यता दिनुपर्दछ। अहिलेको राजस्वको लक्ष्य नहासिल भएको अवस्थामा रिफरेन्स प्राइस सन्दर्भ मूल्य भन्दै आफू खुसी मूल्याङ्कन हुन थालेको छ। हाम्रा भन्सार बोर्डरहरूमा आयातित सामानको खरिद बिल, बजार मूल्य, गुणस्तर र स्वघोषणालाई त्यति व्यवस्था नै गरिएको छ। आजको कान्तिपुरमा पनि यही कारणले रसुवा भन्सारमा 3 दिनदेखि व्यवसायीहरूले कारोबार बन्द गरेको समाचारसम्म प्रकाशित भएको छ। विगतमा व्यापार असहजीकरणको नीतिको कारणले समग्र सामानमा नै वृद्धि गरिएको भन्सार दरहरू पनि आगामी बजेटमा घटाइनु पर्दछ। मल्टिपल भ्याट सिस्टमलाई लागू गर्नुपर्दछ। विलासिताका सामान र अति आवश्यक सामानमा एकै प्रकारको दर भनेको सामाजिक न्यायको दृष्टिकोणले पनि त्यो उचित भएन। विद्यमान कर प्रणालीमा पनि आमूल परिवर्तनको आवश्यकता सरकारले महसुस नै गरिसकेको छ र अध्ययनको लागि समिति गठन गरिसकेको छ। तर यसमा निजी क्षेत्रको प्रतिनिधि भएको भएले झन् सकारात्मक प्रभाव गर्ने थियो। आयकरका धेरै प्रावधानहरू स्पष्ट नहुँदा भन्सार, अन्तशुल्क, भ्याट आदिमा पनि भूत प्रभावित दायित्वहरू पछिल्लो समयमा देखिन थालेकोले अर्थ मन्त्रालयमा अविलम्ब सेल खडा गरी समस्याको व्यावहारिक निकास दिनुपर्दछ। विगतमा चरम आर्थिक मन्दीका कारण यो हाम्रा निजी क्षेत्रका व्यवसायीहरूलाई कुनै प्रकारको जरिमाना लाग्ने अवस्था आएमा केही समयलाई त्यो छुटको पनि घोषणा गरिनु पर्दछ। माननीय मन्त्रीज्यू, व्यवसाय सहजीकरणको लागि कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन जुन 2032 देखि प्रिभेलिङ छ, नेपाल एजेन्सी ऐन 2014 को लागू छ, पेटेन्ट तथा डिजाइन तथा ट्रेडमार्क ऐन 2022सम्म यसलाई पनि खारेज गरिनु पर्दछ। सहकारीलाई व्यवस्थित अनुभव नहुँदा आज हाम्रा धेरै उद्यमी व्यवसायीहरू समस्यामा परेका छन्। यसको समस्याको समाधान पनि अविलम्ब गर्नुपर्दछ। अन्तमा अविलम्ब राज्यको फिस्कल र मोनिटरी पोलिसीमा आवश्यक कोरिलेसन, संशोधन एवं व्यवसायीहरूमा आत्मविश्वास उन्मुख हुने प्रावधानहरू राखी राष्ट्रको अर्थतन्त्रमा 80% भन्दा बढी लगानी गरेको निजी क्षेत्रको उच्च मनोबल कायम हुने वातावरण सिर्जना गर्न म यहाँ अनुरोध गर्दछु। धन्यवाद।